सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आज हामी सिस्टरहरूसँग यहाँनिर पार्कमा आएका छौँ रमाइलो गर्नलाई अनि परमेश्वरलाई महिमा भएको सुन्दर दिनको लागि।
म चाहिँ हाल्दै गर्छु ल।
अनि हामी आफै आफै खानेकुराहरू लिएर
प्रार्थना गर्नुपर्छ होला। तिमी प्रार्थना
यसो गर्नु
अनि
नगरिकन
हालौँ।
हामी यहाँनिर बसेर खानेछौँ, सेलिब्रेसन गर्नेछौँ, रमाइलो गर्नेछौँ।
चिसो गर्नु भन्नु।
यो चाहिँ हामी घुमघाम।
हल्का
यो चटनी पनि दिनु न मोमोको, यो स्पेसल चटनी हो मोमोको।
यो लिनु, उहाँलाई दिनु।
ल अमन बस। ड्यु नै मनपर्छ जस्तो छ।
हजुरले यो पक्रिनुहोस्।
मलाई चाहिँ पेप्सी दिनु है, मेरो चाहिँ पेप्सी हो।
म चाहिँ ड्यु हो।
म चाहिँ पेप्सी।
मलाई पनि ड्यु।
मैले हातले हालिदिन्छु ल, मेरो हात
म चाहिँ खास कोक र ड्यु चाहिँ खान्न कि,
अर्कना सिस्टरले चिकन
सफा छ।
खानु न।
हजुर
के अरे उयो खानुहुन्न अरे, अनि
एक एकजनाले हाल्नु न हौ।
पोर्क चाहिँ म खान्न, चिकन मेरो लागि चाहिँ सिस्टरले है, निमा सिस्टरले चिकन ल्याइदिनु भएको छ है, तर हामी सबै सेयर गरेर खानेछौँ।
हो। ए कता लाउनु।
सबैले टेस्ट गर्नु, मेरो खाना मिठै बनाउँदैन मैले।
आफूलाई मनपर्ने चिसो भन्नुहोस् है।
मेरो त ड्यु हो।
मेरो चाहिँ पेप्सी है, पेप्सी पेप्सी या।
पेप्सी हो।
मलाई त यही ठिक छ। ए लिनु।
अब त्यो कता एकजना अझै सदस्य बढे जस्तो लाग्यो मलाई त।
चम्चा चम्चा छैन त। हजुरले हाल्नु सबै, कोक
को हो परेर?
यहाँ पछाडि आउनु भएको रहेछ।
पनि चिकन पनि।
ए बिरालो,
खाँदैन बिरालोले मासु।
बिरालोले त खाँदैन यहाँको त,
अँ पानी चाहियो भने यहाँ छ।
खै पेप्सी दिनु त।
यहाँको बिरालोले त।
मासुहरू खाँदैन कि बिरालोले।
अँ पेप्सी दिनु न।
ए लिनु लिनु त।
मेरो त यस्तै हुन्छ जहिले।
Oh my God.
Sister चटनी
चटपटे चाहिँ एकछिनबाटै खाने। कस्तो बनाएको
अँ, चटपटे चाहिँ अहिले एकछिनमा बनाएर खानु।
लास्टमा खाने चटपटे चाहिँ सिस्टर चटनी।
चटपटे त लास्टमा। मैले हेर्नु न त्यहाँनिर मेरो
आया
होइन, यो पेप्सीहरू यस्तै हुन्छ कि
अँ।
केही छैन, घरिघरि यस्तै हुन्छ है सिस्टर,
ड्यु पनि उता ढल्का जस्तो लिनु त।
ढलिसक्यो,
ध्यान गर्नु हुँदैन।
गाह्रो छ मलाई।
ल यो
ए, तपाईँ चाहिँ
उ त्यसमा पनि
चटनीमा हामी
बङ्गुरको मासु खानुहुन्न भनेको
लगाइदिनु है, उयसमा पनि लगाइदिनु, मेरो चटनीको थोप्ला हेर्नु न उयसमा लगाइदिनु न, छैन।
दुवै चटनी, दुवै चटनी चाहिँ हामी, वाउ यो चटनी पनि एकदम हेर्दै डिलिसियस छ।
टिसु दिनु न।
यो चटनी पनि हेर्दै डिलिसियस छ।
खोइ त अघिको त्यो टिस्यु बन्डल निकाल्नु न त्यो।
यो चटनी
कस्तो खालको छ हेर्नु।
ल वाउ।
के केही छैन, मिठो छ
ल प्रभुलाई धन्यवाद भएको छ यो सुन्दर दिन,
प्रार्थना गरौँ न यसको लागि।
यो चाहिँ तपाईँको है, मैले हालेको केही फरक पर्दैन।
अवसर। महान जीवित अनि जिउँदो पिता पुत्र पवित्र आत्मा परमेश्वर बाबा, यसरी समयमा हामी पार्कमा हामी सिस्टरहरूसँग प्रभु मिलेर हामी यहाँनिर घुम्न आएका छौँ। हजुरले हामीलाई ब्लेस गर्नुहोस् अनि हामीले लिएको खानेकुराहरूमा आशिष दिनुहोस्, खाइकन पिकन हजुरकै महिमा गर्न पाऊँ। प्रभु धन्यवाद छ हजुरलाई सबै कुराको निम्ति, येशू प्रभुको उच्च नाउँमा आमेन।
मोमै हो।
आमेन
हुन्छ, अब हामी
मोमो चाहिँ खानुहुन्छ?
आमेन।
खानेछौँ।
चिकन सुँगुर खाने
थप्नु नि थप्नु मोमो।
म प्लास्टिक ओछ्याएर बस्छु नि,
कस्तो राम्रो बनाउनु भएको है।
हुन्छ, कस्तो लाग्छ हजुरहरूलाई है मैले बनाएको मोमो?
अँ।
जस्तो भने मिठो हुन्छ।
चिकन पनि टेस्ट गर्दा हुन्छ सिस्टरहरू,
यस्तो गरेर ठोकाउनु पर्थ्यो है।
हुन्छ है, रमाइलो हुन्थ्यो।
साँच्चै मैले मेरो मोबाइल चाहिँ कता राखेँ?
तपाईँ नपिउने
म त उयो खाइहालेँ भने म चाहिँ अर्को ग्रिन कलरको त्यो खान्छु।
आज? अलि पिउनु न। ए
हजुरहरूले पनि चिकन टेस्ट गर्न सक्नुहुन्छ।
ओके।
पानी कता छ सिस्टर?
पानी चाहिँ हातै धुनुपर्ने रहेछ।
पानी चाहिँ हातले धुनुपर्ने?
हात धुन गइरहेको छु।
के भन्दै हुनुहुन्छ हौ? पानी चाहिँ हातले धुनुपर्ने अरे।
हातै धुनुपर्ने रहेछ भनेको क्या।
उल्टो भन्नुभएछ नि त।
ल सबैले यसरी ल्याउ न नि,
बिचरा मेरो कपडा।
फोटो खिच्नु पर्यो, ए रोक्नु रोक्नु फोटो खिच्नु न तपाईँको मोबाइलमा।
ल्याउ है मोमो तपाईँको।
फोटो खिच्नु न ए खोइ चेस चेस
चेस।
एकछिन एकछिन एकछिन
एकछिन एकछिन।
एकछिन, म फोटो खिच्छु एकैछिन।
राख्नु है। आँखा घाममा आइसक्यो। ए घाम अब मासु आँखामा घाम
कस्तो उल्टो उल्टो भन्दै हुनुहुन्छ के,
प्रभुलाई धन्यवाद।
आइसक्यो भनेको रे।
उल्टो उल्टो के।
घाम आँखामा आइसक्यो। त्यसो कहाँ राख्नुभयो? यहाँ बिचमा राख्नुभयो टिसु यता छ।
टिसु अनि भर्खर पठाएको कसलाई चाहियो भने
Wow, so delicious. चिसो।
के अरे चिकन पनि टेस्ट गर्नु त सबैले। मिठो छ कि छैन?
म खाँदैछ।
साँच्ची साँच्ची मोमो कस्तो भयो? मोमो मिठो भएको।
मोमो चाहिँ 10 out of 10।
मिठो।
दामी टेस्टी,
सबैको फेभरेट हो मोमो होइन?
बङ्गुरको मासु होइन, चाचेको मासु। दामी छ।
मजा आयो।
चिकन पनि कुखुराको मासु पनि 10मा 10।
दामी।
मिक्सरमा
त्यहाँ मोमो चाहिँ चिसो भएछ।
मिठो भएको छ।
कस्तो राम्रो बनाउनु भएको है।
मोमो बनाउन आउँदो रहेछ तपाईँलाई। मोमो मेरो फेभरेट हो,
मलाई आउँदैन, मलाई पनि आउँछ मोमो।
त्यही भएर मिठो बनाएको।
घामले त कस्तो गालामा पिटेको मलाई।
अझै मोमो तातो तातो खाएको भए तेल पनि जुस पनि आउँथ्यो, जुसी खाएको बनाएको थिएँ, तर तेलमा डिप फ्राई गरेको मैले। हजुर, मलाई त्यो चटनी साह्रै मिठो लाग्यो।
धन्यवाद प्रभुलाई आज हामीलाई यस्तो मौका दिनुभयो है।
हजुर,
हामीले धेरै महिना अगाडिदेखि प्लान
मैले
प्लान गरेको
गरेको।
प्लान गरेको थिएँ।
क्रिसमसभन्दा पहिला।
परमेश्वर सबै सुधार जानुहोस्।
लास्टमा चटपटे कसरी खाने?
चटपटे चाहिँ अर्को ठाउँ सरेर खाने यहीँ
बिरालो नाम सरेको छ।
घुम्न चाहिँ उतापट्टि जानुपर्छ होला।
अँ कम ल
एउटा किरा पसेको थियो, निल्दियो मैले त।
हो, भिटामिन भिटामिन खाएको
दामी भएर मस्त मिठो लाग्यो।
मिठो पनि भएको, त्यहाँमाथि भोक मिठो चाहिँ भोजन मिठो भन्छ नि, त्यही पारा भएको छ।
अँ
लिनु।
हामीले खाने जस्तो यिनीहरूले खाँदैन। यहाँ यिनीहरूले के खान्छ भन्दाखेरि त्यो बिरालोले खाने त्यो मार्केटमा पाउँछ नि, त्यो मात्रै खान्छ यिनीहरू। हाम्रो नेपाल
चिसो हावा आउनु थाल्यो है।
धेरै समयपछि चाहिँ हामी सिस्टरहरू मिलेर
धेरै महिनापछि हाम्रो प्लान चाहिँ सक्सेस भएको छ है साथीहरू।
यो चाहिँ फर्स्ट टाइम हो, अब अरू अरू चाहिँ सेकेन्ड टाइम हुन्छ।
अब सेकेन्ड टाइमको चाहिँ बार्बिक्यूको भिडियो आउन सक्ने
मैले मोमो चाहिँ लिएँ ल।
लिनु न।
हामी अब यो जाडो महिनाभरिमा सायद दुई तिनचोटि चाहिँ आइन्छ होला।
सम्भावना छ।
हजुर।
अर्कोचोटि चाहिँ मासु पोलेर खानु। मसँग सामान छ मासु पोल्ने,
हो पहिला यता भन्यो होइन, तपाईँसँग मासु पाउने सामानहरू छ भने चाहिँ अँ भइहाल्यो नि भाइ।
ए हो, भइहाल्छ।
झिर छ अनि भाँडा छ पोल्ने,
ल
त्यो दिनु न, त्यो चाहिँ मेरो पनि फेभरेट पर्यो कि।
कोइला मात्रै ल्याउन पर्छ।
कोही लागेको छ।
कोइला मात्रै लिएर आउनु, अनि कोइला मात्रै लिएर आउनुपर्छ भन्नु नि।
अँ भने कि
कसैले कुखुराको मासु ल्याउने, कसैले सुँगुरको ल्याउने?
अँ सुँगुर र कुखुरा ल्याउनु पर्छ हुन्छ त।
सुँगुर र कुखुरा ल्याउने।
यो त उतादेखि त उतापट्टि राखिदिनु, राख्नु न है।
म चाहिँ कुखुरा ल्याउँछु किनभने म सुँगुर खान्न।
कुखुरा त्यो ससेसहरू होइन पोलेर खानुलाई मिठो हुन्छ।
तपाईँ कस्तो राई भएर सुँगुरै नखाने के?
तपाईँ पहिला खानुहुन्छ भन्ने होइन?
राईहरूको त अनि बिहामा नि छोरी
पहिला खान्थेँ, अहिले चाहिँ नखाएको।
किन साँच्ची खाना छोड्नु भएको?
माग्न जाँदा पनि त उहाँ
होइन, राईहरूले पनि कति के खाँदैन क्या, धेरै पनि खाँदैन।
होइन, हाम्रो फ्यामिली सबैले खानुहुन्छ।
कसै राईहरूले फेरि खसी पनि नखाँदो रहेछ होइन। अनि कसैको चाहिँ नि आमामा मान मर्यादा सरी उस लिएर जाँदो रहेछ के, के अरे सुँगुरको
बाउलाई रेकर्ड होला।
मजाले एडिट गरेर मात्रै म पठाइदिन्छु ल।
अँ
राम्रो
किन खाना छोड्नु भएको साथी?
फिल्ला अनि सुँगुरको टाउको लिएर जान्छ नि छोरी माग्न।
उयो अलिकति उयो डाइरिया उयो भइहाल्ने क्या,
अँ राई भने होइन।
म अनि
अँ त्यही त,
डिसेन्ट्री हुने
सुँगुर त मलाई
चुप्प लगाएर बस्नुभयो।
पेट चाहिँ। थप्नु न मोमो
मेरो त
तपाईँको हस्बेन्ड काम होइन?
सिस्टर, थप्नु न मोमो सिस्टर, त्यो मोमो हाल्नु त,
होइन, मगर हो।
ए हो र,
तपाईँले हाल्नु।
ए म हाल्दै खाँदैछु, मगर हो। के अरे सुँगुर मेरो फ्रिजमा नि सबैभन्दा
मगर हो।
अँ
धेरै सब्जी के छ भने सुँगुरै छ।
आमा
हो।
मैले एक दुई दिन
मिठो भएको।
है।
आज यसरी हाम्रो पेट पनि फुलेर
आज हाम्रो त झन् डबल।
आज फुलिन्छ हाम्रो चाहिँ के हुन्छ?
अब सिस्टरको मेरो त कुरै नगर होइन, हामी दुईजनाको त
मेरो पनि मेरो
हुडीले साथ दिएको छ भन्नु।
साथ दिएको छ, नभए त त्यहाँ देखाउन लायकको पनि हुँदैन थियो गाइस। सबैभन्दा मेरो पेट छ पेट।
तर यसमा हाम्रो सङ पनि राख्नुहुन्छ सङ।
नि।
चर्चे होइन त्यो,
यो चाहिँ कुखुराको
चर्चेको बोसो त खान सकिँदैन।
मासु र बोसोसँगै मिक्स गर्छ।
समी समी
खुट्टा निदायो।
तर भिडियोमा कस्तो राम्रो आउँछ नि त्यसरी खाएको है।
राम्रो आएन भिडियो त।
क्वालिटी कसेर बस्नु भयो तपाईँले सक्नुहुन्छ।
सक्दिनँ सक्दिनँ नि, मेरो पेटले सक्दिनँ क्या म।
गाह्रो भयो।
मोटाउनुको बेफाइदा चाहिँ यही हो क्या है।
त्यो बटन निकाल्नु न, बटन।
फ्यानको
हो, म त जहिले बटन खोल्छु।
हो, म यसरी बसेँ त।
त्यो चाहिँ प्यान्टको बटन खोल्छु अनि खान्छु कि खानु।
वा पेट पनि
अर्को मिसेसको मोमो छ है।
खानु न, म पुग्यो।
सिस्टर, मलाई थाहा छैन एउटा
त्यस्तो भन्नु पाइँदैन है, त्यस्तो भन्नु पाइँदैन है, पुग्यो भनेर।
हातैले हाल्ने
भयो।
किन?
सबै खानु म त।
अब त्यो लास्ट लास्टमा खान्छ अचार।
अहिले आमाको पेटमा चिलुन त अलिक मिठो हुँदैन, अहिले
अँ,
अहिले एकछिनमा
एकछिनपछि अनि खाएको।
डान्स गर्नुपर्छ उठेर अब।
सुरु चाहिँ हाम्रो मुना सिस्टरले गर्नुहुन्छ है डान्स चाहिँ, अनि त्यसपछि हामी त्यसपछि
हेर्नु न यहाँ कसरी हेरेको बिरामीले।
कसलाई
कालो आँखाले।
कालो आँखाले।
त्यो नेपालतिर जस्तो टाढो
डान्स गर्दा
यसो हल्लिनु न हौ।
सिरियस भएर के गर्नु त नि हामी।
होइन, यो चाहिँ भोकाको सुन्नु हो कि सबैजना भोको पेटमा हुनुहुन्छ नि, त्यही भएर।
गफ गर्दै खानुपर्ने नि त हामी, होइन? सुन्नु न, गफ गर्दै खानुपर्ने नि त हामी, आएर ग्रुप बसेर गुम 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 गुम।
होइन, सबैजना
बिहानदेखिको भोक
साथीहरू होइन खाँदैछ तर
भोको भएर हो कि यो चाहिँ।
अनि यताउता हामी घुम्न जाने कि नजाने यतातिर?
सिधा मान्छे त्यो जाने अनि एकछिन
अनि यो सामान बोकेरै
यता जाने कि कुन साइडमा जाने त?
होइन, यो सबै लिएर भरे कर्ने साइडमा जाँदा हुँदैन? अनि कर्ने साइडबाटै अनि उतैबाट रुम जाने के, त्यस्तो गरौँ न।
त्यो पुल भएको भाइरल पुल भन्छ नि, हो त्यता साइड।
त्यो त टाढा छ नि आमा,
कम्ती टाढा छ,
त्यो
कति टाढा छ
तपाईँलाई झन् टाढा हुन्छ।
मेरोबाट नजिक छ, त्यो नजिकै छ।
तपाईँको त्यो डे टु डेको साइडमा भने होइन कि?
के भाइरल पुल?
त्यो त, टाढा भाइरल पुल त।
म ठ्याक्कै मेरो रुमकोबाट सिधा आयो भने भाइरल पुल छ क्या।
हेर्नु त यस्तो परेको वाइट।
प्लेन।
प्लेन भयो नि त अनि।
होइन जाने
आज कसैले आज
हो त्यो
स्पिकर पनि पाउनु भएन नि।
उहाँहरूले पनि त्यता बोकेर ल्याउनु भएको
टिकटक पनि बनाउनु पर्थ्यो है।
सबै नै सेभ गरेर चाहिँ भिडियो राख्दा हुन्छ। अनि अहिले बनाउने भने अहिले चटक बनाउनु मजाले बनाउनु हुन्छ।
मजाले भिडियोहरू बनाउँदा हुन्छ।
फोटोहरू चाहिँ मजाले खिच्नुपर्छ।
फोटो चाहिँ टन्नै खिच्न पर्छ।
पाँचजनाको राम्रो राम्रो खिच्न हुन्थ्यो, कसले खिच्यो? अघि नै खिचेको भए हुन्थ्यो।
उभिएर पनि खिचेन है, बसेर मात्रै खिचे अघि खिच्ने मान्छे।
के छैन त, टाइम लाग्ने नि खिच्ने कि।
अँ, यही मोबाइलबाट टाइम देखाइदिनु।
अघि नै
यहीँनिर उभिएर नि खिचेको भए हुन्थ्यो नि अघि। यहाँ बस्नु
कस्तो रमाइलो लाग्यो क्या आज भाइ।
मलाई पनि रमाइलो लाग्यो। ऊ यहाँ भाइले हेरिरहेको छ त।
मोटे भाइ
म हेर्ने नि सबै खिचेको।
मलाई भयो,
चो चो यस्तो गरेर आ गरेर खानु त।
खान्न भिडियोतिर फर्केर
सक्दिनँ अब त।
भोलि मिसो गर्नुहुन्छ।
म कहिले पनि बोसो खाँदिनँ मासुको, यो सुँगुरको कहिले खाँदिनँ बोसोको, खानै सक्दिनँ बोसो। त्यो दिदीहरूले ल्याउँदा पनि जहिले बोसो बिनाकै ल्याउनुहुन्छ मासुहरू।
तर यहाँ त पाउँदो रहेछ है बोसो बिनाको।
पाउँछ जस्तो पनि
जस्तो भने त्यस्तै पाउँछ, बोसो बिनाकै ल्याउनुहुन्छ प्रायः जहिले।
जस्तो भने पनि त्यस्तो पाउँछ।
आमै यो त साह्रै जुम भयो हौ।
उ त्यो डब्बाको पक्नु न, उ त्यो डब्बा।
उहाँलाई मात्र देखाउनु है, बेसी जुम आयो, म ठुलो मुखो देखायो हामीलाई।
खाएको मासुहरू
तपाईँहरूको मात्रै
आउनु
बेटा।
उहाँहरूको देखेन।
म त अगाइसकेँ।
आ, पेट त कस्तो भयो, के गर्नु, उफ्रेर उफ्रेर नसो भइसक्यो मलाई त।
यो मासुसँग भुटानी हालेर खानु नि।
भरे खान्छु।
भुजा पनि बोकिआएको ए
अँ, अहिले त खान सकिँदैन, धेरै भइसक्यो।
गाउँघरको जस्तो लाग्यो साँच्ची नै यो।
ल।
त्यो मासु चोप्नु होइन अचारमा, अनि सप्लिएर खानु त कस्तो मिठो हुँदो रहेछ।
कस्तो मिठो।
हो।
यो सुँगुर पनि राम्रोसँग भुटेन भने रुगा लाग्छ।
हो।
रुगा लाग्छ।
म त पहिला यो सुँगुरलाई बफाउँछु
म नि पहिला मजाले बोइल गर्ने हो।
म त मजाले बोइल गर्ने हो, म पनि
अनि मात्रै पकाउँछु।
मजाले बोइल गरेर अनि फेरि मजाले भुटेर अनि बल्ल ग्रेभी बनाउँछु क्या।
यहाँको मासु बोइल नगरिकन खानु। तर यो ब्रोइलर चाहिँ फ्राई गर्ने उयो के अरे, तर यो यसमा चाहिँ बोइल गर्ने हो कि।
सुँगुरको मासुमा चाहिँ बोइल गर्नु।
म नि चिकन चाहिँ अनि मजाले फ्राई गरेर बल्ल ग्रेभी गर्छु।
म त तेलमा पार्छ नि त।
अँ हो,
बोइल गरेर फ्राई गरेर पनि नि। यसो यसो गर्नु न है सबैजना। बेसी नभयो हामी।
के भयो?
फेभरेट भनेको त सबै सिस्टरलाई।
तर यस्तो हो कि मासु तातो भएको पनि जान्छ है।
त्यसमा र पनि तातिरहन्छ होला यो।
धेरै टाइम पनि भयो नि त, अनि 12, 10, 9, 10 बजी बसेको अनि 8 बजी भएको अनि
8 बजी बनाएको, 8 बजी।
बिहान 8 बजे। म त 11:10मा उठेको, अनि उहाँ त्यही भएर गाडीमै छुट्यो। म टाइममा पुगेँ क्या।
यस्तो कोक चाहिँ कम टाइम खानु राम्रो डेली खायो भने सुगर हुन्छ है।
म त जिउ डेली हो।
सुगर लाग्छ, छिटो सुगर भेट्छ। तपाईँले नि एक ग्लास पेटो खानु र मौसम चिनी खानु सेम भनेको डक्टरले।
डेली म कति
त्यही भएर म खान्न नि, म जोडेको थिएँ, आज कति खाएको, आजै खाएको मैले।
जस्ट जिउ मात्र होइन क्या, यो भनेको यो कोल्ड ड्रिङ्कहरू।
कोक स्प्राइट सबै
अँ, यो कोल्ड ड्रिङ्क भनेको सबै फ्रेस
कोही खाएको
कोही नाचेको नाचै के हो यस्तो रे।
जुस, फ्रेस जुस पिउनु पऱ्यो होइन, विदाउट सुगर क्या, त्यो भएर म
कम टाइम खाँदा के हो?
दुध खानुभन्दा पनि फ्रुट्सहरू ल्याएर खानु दुधमा पनि धेरै एसिड हुन्छ थाहा छ?
फ्रुट्स चाहिँ म डेली।
फ्रुट त खानु, एसिड हुन्छ, एसिड पनि हालेको हुन्छ नि। त्यो त्यत्तिकै फ्रेस जुस भनेको त फ्रेस जुस त खानु कि, तर फ्रेस जुस भन्दा फ्रुट्स ल्याएर खानु राम्रो
यस।
भयो। मलाई त नाच्नु मन लागिसक्यो, के गर्नु?
हाम्रो मम्मीहरू क्या नाच्नु भनेको स्टेप चाहिँ यस्तो
भयो। कोही खाएको खाइ, कोही नाचेको नाचे।
है।
यस्तो यस्तो यस्तो।
यस्तो, आमाहरू यस्तो यस्तो अनि यस्तो यस्तो।
बिचरा
यसो हेरेको उठेर नाच्नु भएको त्यो झटाउनुपर्छ क्या। त्यसरी माथि
त्यहाँ हेर्नु न, सोफी कस्तो सफा खाँदै जिरो
त्यसो त भन्नु।
नभन्नु नि, साह्रै खाएर के साह्रो मलाई घृणा गरेको हौ, मलाई घृणा गरेको हेर्नु न डल्ली भनेर।
बराबर हो, बराबर नि
तपाईँहरूको रुम नजिक नजिकै हो? उहाँको अब यहाँ भइहाल्यो,
शनिबार चर्चमा मात्र भेट्ने हो सबैजना।
उहाँसँग अलि नजिक
त्यही पनि देखा देखि नै हुँदैन है।
देखा देखै हुँदैन।
म त कलेजो नगएकै बस्नु मन लाग्यो।
कपालहरू पनि यस्तो यस्तो गर्नु, यस्तो यस्तो उडाएको जस्तो गर्नु।
मानेको चाहिँ के गर्नु?
भरोसा पनि
ज्याकेट छोडेर राम्रै गरेछ है।
चिसो हुन्छ क्या अहिले भरोसा।
सोरे पुगेन।
हेलो गर्नु सबैजना।
हाई जयमसी।
हेलो, जय मसीह, जय मसीह। आज चाहिँ हामी यहाँ खाना आएका छौँ, हामी खाँदैछौँ रे के।
म चाहिँ म चाहिँ
चिकन वाह मोमो
ह्याप्पी होली।
चोचे चिकन अनि यहाँ खाँदै
चोचे कुखुरा चिकन।
म चाहिँ खाँदैछु है, सबैले खाएर सुतेको कि म मात्रै बाँकी छ अहिले।
हुनुहुन्छ। साह्रै ढिलो हुनुहुँदो रहेछ क्या।
के म चाहिँ फलमासु मात्रै खान्छु
अनि यसरी अहिले फोहोर बनाएर छोड्यो भने
उहाँलाई चाहिँ बोसो मन परेर खपेको खपेको।
है। होइन, बोसो मन पर्दैन मलाई, फलमासु मात्रै हो। त्यही भएर फलमासु चाहिँ खाएको
हजुरलाई कस्तो लाग्यो? एकदम रमाइलो।
एकदम रमाइलो है प्रभुलाई धन्यवाद।
एकदम रमाइलो। कहिले काहीँ आइराख्नुपर्छ, अहिले जाडो महिना हुन्जेलसम्म।
कस्तो फिल हुँदैछ?
एकदमै रमाइलो।
हालेर खानु है। त्यो प्लास्टिक त अहिले फेरि भाँडा हालेर लानुपर्छ है।
खानु है।
त्यो अचारसँग मिठो हुने है।
सोध्दै खानु त।
त उयो के अरे, यहीँ बस्नु फाइदा नि हामीलाई त।
अँ, रुममा बस्नु फाइदा।
2 बजे रुममा पुगिन्छ, 8 घन्टा मात्र हाम्रो ड्युटी। अनि 2 बजे रुममा पुगिन्छ, 2 बजे रुममा पुगेर आफूले के गर्छु भन्दा नि पाइयो।
टाइम चाहिँ हुन्छ।
पोलेर होला कि यो खोर्सानी कस्तो मिठो मिठो बनाएको क्या।
अँ, पोलेर मिठो आएको छ क्या फ्लेभर।
यो चाहिँ मैले डाइरेक्ट मिक्सरमा गरेको, त्यही भएर अलिक।
त्यो सुकेको खुर्सानीलाई होइन, सुकेको खुर्सानी।
मैले टमाटरलाई पनि पकाएको हो नि त।
यो सुकेको खोर्सानी होइन,
सुकेको खुर्सानीलाई पोल्नु भएको होला कि।
सुकेको खोर्सानीलाई तेलमा उक्राएको।
तपाईँले त्यो मासुमा होइन मोलेर गऱ्यो भने छोइला यस्तो दामी आउँछ कि त्यसको टेस्ट है।
अर्को दिन छोइला बनाउने पालो तपाईँको ल,
छोइलामा भनेको त्यसरी नै हो।
अँ अँ,
छोइला त्यसरी बनाउनु है।
छोइला चाहिँ बनाउनु आउँदैन मलाई।
म हिजो पनि लाइफ टाइम परेर नि हो
मलाई त छोइला आउँदैन।
मलाई पनि बनाउनु आउने भनेको
मलाई नै आउँदैन।
मलाई पनि आउँदैन
मलाई यति हो।
मलाई आउँछ कि।
नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई के बनाउनु आउँछ त्यो बनाएर चखाउनु हामीलाई।
छोइला चाहिँ बनाउनु आउँदैन मलाई पनि।
ल म छोइला बनाएर ल्याउँछु ल। म हिजो नभ्याएर हो क्या मैले यो ल्याएको।
म सुँगुरको मासै बनाउँछु कि त भने,
सुँगुरको मासु त चाखिहाल्यो। हजुरले के बनाउनुहुन्छ सिस्टरले के बनाउनुहुन्छ, हजुरले के बनाउनु?
के बनाउनु त?
दोस्त आफूलाई आउने अँ।
पास्ता आउँछ भने पास्तै बनाउँदा पनि भयो।
पास्ता, मलाई पास्ता यस्तो नुडल्सहरू मेरो फेभरेट हो फेरि।
हो।
पास्ता बनाएर ल्याउँछु।
यता अलि यता कन्ट्याक्ट गर्नु है, त्यो हो भने चाहिँ।
खाना खानामा म नुडल्स र यो
पास्ताहरू त जस्तो नि बनाइदिन्छु मैले।
सिस्टरको मोमो त्यति फेभरेट होइन रहेछ, तपाईँले कति पनि खानु भएन।
मोमो फेभरेट हो। ल कति खाएँ भन्नु त?
खै म त खाएको देखिनँ है।
यो डब्बामा थियो नि।
आफू मात्र खाएको र अरूले कति खायो थाहा छैन।
मोमो कति तपाईँले देख्नै भएन, तपाईँहरू बिस्तारै खानुहुँदो रहेछ। मैले चाहिँ कप्प कप्प खाएको खाएको गर्थेँ नि त।
अबुई बिस्तारै खानु हुँदैछ, हेर कति छिटो कति खाइसक्यो मैले।
ल तपाईँले कति थपिदिनु भयो है अझ मोमो पछि गएर?
मैले आफैले यहाँबाट निकाल्दै खाएको।
त्यहाँबाट पनि मैले निकाल्दै खाएको, मैले पनि निकालेको।
बिचरा छोरो त आधै बस्यो भाइ।
वासिङ मेसिन छ लाने मजाले धुने।
मैले कति धेरै खाएँ।
मेरो पनि
बल्ल हिजो धोएको थियो।
केही छैन।
कस्तो रमाइलो फिल भइरहेको छ।
यहाँ बसेर है सिस्टर सिस्टर बसेर मजाले गफ गर्दा कति मजा आउँछ है, दिदी बहिनीले त गफ गरेको जस्तै क्या है।
हो नि, नेपालमा सबै आफ्नो दिदी बहिनी भएको जस्तो है।
त्यस्तै भएको छ मलाई त सेम।
सेम।
प्रायः त्यस्तो गर्दो रहेछ कि साथीहरू भन्दा नि प्रायः आफ्नो फ्यामिली फ्यामिली मात्र अगाडि गर्नु हुँदो रहेछ।
अँ, प्रायः अरबीहरू आउँछ नि।
म दुबई आएको 6 साल भयो, तर फर्स्ट टाइम हो म यसरी यसरी
अब
हो।
साथी साथी
ल बिचरा
हो,
बसेर साँच्ची
कति खुसी हुनुभएको थियो
तपाईँ कति वर्ष भयो?
भनेको
हामी त 2 वर्ष,
1 वर्ष है। म 1 वर्ष। तपाईँ?
यसरी बसेर खाएको चाहिँ फर्स्ट टाइम हो।
2 वर्ष भयो।
हामी दुईजना मात्रै रहेछ पुरानो, तपाईँहरू सबै नयाँ।
म त 6 साल भयो।
नयाँ
मेरो नि यो डिसेम्बरमा मेरो 6 पुरा भएर 7 लाग्यो।
नयाँ हो, त्यही भएर हाम्रो त अब नयाँ भएर होला, सेभिङ पनि केही छैन।
कसैको सेभिङ छैन, घरमा
हामी त नयाँ नयाँ।
सेभिङ त
सेभिङ त कसैको
हेर्दै
अहिलेसम्म भएको छैन।
छैन,
सेभिङ त अहिलेसम्म छैन। मेरो त घर बनाउँदैछ नि त, त्यही भएर पनि एक रुपियाँ
6 वर्षमा हामीले केही गरेको छैन, घरमा
हो र?
सेभिङ भएको छैन।
खटाउने ठिक्क
मेरो हस्बेन्डको मेरो
मेरो नि त्यस्तै हो।
अब त प्लान गर्नु कि तपाईँहरूले पनि यस्तो पैसाहरू सेभिङ गरेर
एक रुपियाँ छैन सेभिङ।
हाम्रो नि 1 रुपियाँ छैन अहिलेसम्म मेरो त।
लाइक केही बनाउने, घरहरू बनाउने यस्तो।
सबै अब माइत पनि हेर्नु पर्यो।
गर्नुपर्छ त्यो चाहिँ।
हाम्रो त घर बनाउँदैछ नि त, त्यही भएर मैले पनि त माइत पनि हेर्नु पऱ्यो, घर पनि हेर्नु पऱ्यो।
मलाई त घर बनाउँदैछ है, घर
मेरो घरमा निम्तो है के के।
उद्घाटनमा।
तपाईँको
मेरो मोरङ।
पत्री है। अनि मेरो उयो शिवगञ्ज नजिकै, जे जस्तो भए पनि 2 घन्टामा त आइपुगिन्छ पत्री।
अझ मेरो बेबी भएको बेला बोलाउँछु नि, तपाईँ उतै हुनुभयो भने।
भेट्नु नि यसो नेपालसँग गएको बेलामा भेट्नु क्या।
म उतै हो,
त्यहाँ दुईजना प्रेग्नेन्ट भएको बोल्नुभयो हुन्छ।
किनभने मेरो हस्बेन्डको सबै फ्यामिली त्यतै छ कि, त्यही भएर त्यतै नै हो बसाइ हाम्रो।
होइन, म त अहिलेसम्म अब अझै 2-3 वर्ष बनाउँदिनँ नि त, 3 वर्ष त बनाउँदिनँ नि त।
अहिले मजाले कमाउने, आफ्नो खर्च पनि होस् क्या।
मेरो पनि सेम हो, अब 2 वर्ष 3 वर्षमा मात्रै बनाउने हो।
कति भयो तपाईँको एज?
सबै उ गरेर मात्रै बेबी बनाएको चाहिँ
25।
अँ,
राम्रो के।
होइन, मेरो झन्डै सेम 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 झन्डै।
आमा ढिलै पाउने रहेछ भाइ।
आफ्नो केही सेभिङ छ के छ मान्छेहरू
अँ है, अझ तपाईँ अलिकति कान्छी हुनुहुन्छ
त्यही त नि, केही कुराको पनि अभाव नहोस् कि आफ्नो।
भन्नुबाट डराउँछ क्या त्यो।
सबैभन्दा।
तपाईँले
त्यही भएर त नि ज्यान पनि खाएको जस्तै छ त।
जे कुरा नि मिठो खानुहुन्छ।
एएसएमआर भिडियो मुखबाङ भिडियो
अब यो मुकबाङ अब दिँदैन हस्बेन्डले, नै त्यस्तो भिडियो नबनाऊ भन्नुहुन्छ।
के भन्छ?
कस्तो भिडियो?
मुखबाङ क्या खाएको क्या, खाएको भिडियो क्या।
ए ए खाएको, अँ
ए मुकबाङ
फेरि मोटाएर है घट्नु गाह्रो हुन्छ। अब
नाइँ
के खाएको?
मुकबाङ
महिनामा एकचोटि खाने हो होइन, खानेकुरा खान्छु
के हो मुकबाङ भनेको?
खाने के खाने
खाएको भिडियो
खाएको
भिडियोमा यति यति खाँदैन,
बनाउँछ नि।
भिडियो बनाउने क्या।
चाउचाउ यत्रो यत्रो मासु खाँदैन।
अँ
जे कुरा पनि।
ए त्यस्तो भिडियो बनाउनु भन्नुभएको? त्यस्तो बनाउँछु।
तपाईँले बनाउनु
हामी चाहिँ बनाउनु पर्ला जस्तो छ है म त।
दुइटा औँलाले खानुहुन्छ कि?
मैले मेरो चाहिँ बनाए हुन्छ, म खाना पनि यति खान्छु, जे भेट्यो त्यति।
होइन, कतिवटा औँलाले खानु पऱ्यो त हो, यसरी खानु पऱ्यो।
ल अब चाहिँ कता राख्नुभयो सिस्टर? यो राख्नु न।
यो मासु मात्रै हुन्छ है, हेर्नु न रातो रातो।
मासु नै यस्तै हो कि त्यही पनि मासु त खाने रहेछ, फ्रोजन गरेको भएर।
फ्रोजन गरिराखेको हुन्छ नि त।
यहाँको त फ्रोजन हुन्छ नि त। यहाँको के ताजा पाउँदो रहेछ भनौँ, भैँसीको मासु
भैँसीको मासु
उयो अल मदिना, ए मदिना जायद,
त्यही ताजा ताजा पाइरहेको हुन्छ।
भैँसीको खानुहुन्छ?
मदिना जायद।
अनि प्रायः जस्तो भैँसीकै खान्छौँ हामी।
तर म खाँदिनँ थाहा छ, मलाई डाउट लाग्छ क्या,
अनि माछा
भैँसीको मासु थाहा छैन।
बिफ भनेर डाउट लाग्छ।
थाहा छ तपाईँलाई बिफको मासु कति हेल्दी हो नि?
हो कि त, तर म त परै हो बनाउँछु म त परै।
सधैँ बनाउँछ है कहिले।
किनभने तिनीहरूले न केमिकल खाएको हुन्छ, घाँस खाएर ठुलो भएको हुन्छ नि त भैँसीको मासुहरू, त्यही भएर फ्रेस हो क्या। छिटो टाटक भएर बस्छ।
मान्छेले के भन्छ होला, यो एउटा केटीले कति खाँदो रहेछ, चारको चारको।
सेतो घुमिरहेको छ फेरि।
म त यहाँ के रहेछ भनेर फाल्टो पो रहेछ।
घाम चाहिँ जाँदैछु।
यसो हेर्नु, हामीले सबै खानेकुरा खाइसक्यौँ। अब हामी एकछिन भिडियो राख्छौँ अनि अहिले चटपटे खाएको गर्छौँ। ल पज गरिदिनु।